नमस्कार अनि स्वागत छ साथीहरू तपाईलाई मेरो यस युट्युब च्यानल निर्मल दुलाल अफिसियलमा। आजको भिडियोमा चाहिँ हामी प्रतिवेदन लेखन एउटा कक्षा 12मा 5 मार्कमा आउने अनि कक्षा 11मा 4 मार्कमा अनिवार्य रूपमा आउने प्रश्न छलफल गर्न लागिरहेका छौँ। कृपया तपाईँ यस स्टडी विथ एन्डी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने तपाईहरूले अहिले सब्सक्राइब गर्नुभयो भने मलाई प्रेरणा त मिल्छ नै मिल्छ, त्यस्तै तपाईले पनि तत्कालीन रूपमा प्राप्त गर्नुपर्ने अत्यावश्यक प्रकारका जानकारीहरू पनि यदि सब्सक्राइब गर्नुभएको छ भने नोटिफिकेसन आएर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा हामी यहाँनिर हेर्छौँ, थोरै यहाँनिर बुझ्छौँ। प्रतिवेदन लेखन जम्मा 5 मार्कमा एनइबीमा सोधिरहेको हुन्छ। एनइबी तपाईँ कक्षा 12मा अध्ययनरत हुनुहुन्छ भने तपाईँलाई 5 मार्कको लेख्ने आउँछ भने कक्षा 11मा हुनुहुन्छ भने 4 मार्कको अनिवार्य रूपमा प्रश्न हो। मैले यो सबैभन्दा सुरुमा भिडियो यसकै प्रतिवेदन लेखनकै किन बनाएँ भने तपाईँ 11मा पढ्दा पनि तपाईँलाई फाइदा हुन्छ, 12मा पनि फाइदा हुन्छ अनि यो चाहिँ अनिवार्य प्रश्न रहेको छ। यो प्रश्न कसरी आउँछ भन्दाखेरि तपाईँलाई यो र 11मा आउँदाखेरि यो र टिप्पणी लेख्ने अथवामा आएर हुन्छ भने प्रतिवेदन र टिप्पणी अथवामा आउँछ भने 12मा पनि ठ्याक्कै यही फर्मेटमा 5 मार्कमा तर प्रतिवेदन र टिप्पणी अथवामै आउने गर्दछ। भन्नुको मतलब तपाईँले टिप्पणी नसिके भयो तर प्रतिवेदन लेख्न जान्नै पर्छ, 11का लागि पनि 12का लागि पनि। त्यसकारण यो भिडियो बनिएको छ। अब हामी राम्ररी हेर्छौँ। प्रतिवेदन एक पेजको लेख्नुपर्ने हुन्छ, 5 मार्कका लागि एनइबीमा सोधिरहेको हुन्छ, तपाईँ देख्न सक्नुहुनेछ। सबैभन्दा माथि हामीले शीर्षक लेख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा माथि शीर्षक, उदाहरणका लागि वार्षिक उत्सव हुँदैछ भने त्यसका लागि शीर्षक, अनि भ्रमणका लागि प्राय वार्षिक उत्सव भ्रमण त्यस्तैका लागि लेख्ने गरिन्छ। अनि भ्रमणका लागि चाहिँ के लेख्ने त भनेर भन्दाखेरि जहिले पनि भ्रमणका लागि अनि अर्को वार्षिक उत्सवका लागि लेख्नका लागि मैले यहाँनिर शीर्षकहरू राखिदिएको छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। 3 दिने शैक्षिक अवलोकन भ्रमणको प्रतिवेदन भनिदिनु पर्यो यदि तपाईँ शैक्षिक भ्रमणमा जानुभएको छ भने त्यो खालको लेख्नु भएको छ भने। त्यसै गरी तपाईँले वार्षिक उत्सवका बारेमा लेख्नु भएको छ भने विद्यालयको 25औं वार्षिक उत्सव तथा अभिभावक दिवसको प्रतिवेदन भनेर लेख्नु पर्यो। त्यस्तै तपाईँले चाहिँ कुनै पनि गोष्ठी तालिममा जानुभएको छ भने हामीले प्राय सोध्ने भनेको एउटा शैक्षिक भ्रमणको अनि अर्को भनेको वार्षिक उत्सवको हो। त्यही हो, प्राय 11 12मा सोध्ने भनेको 99% त्यही हो। अनि 1% अझै अर्को के पनि सोध्छ भन्दाखेरि गोष्ठी वा तालिममा जानुभएको छ भनेर सोध्न सक्छ। त्यसै गरी कतै बस दुर्घटना भयो त्यसको लेख भनेर सोध्न सक्छ। यस्तै खालको रहेको हुन्छ। 2 दिने क्षमता अभिवृद्धि गोष्ठीको प्रतिवेदन भनिदिनु पर्यो यदि तालिम दिएको छ भने। अनि वार्षिक उत्सवका बारेमा लेख्नु परिरहेको छ भने विद्यालयको 25औं वार्षिक उत्सव तथा अभिभावक दिवसको प्रतिवेदन भनेर भन्नु पर्यो भने 3 दिने शैक्षिक अवलोकन भ्रमणको प्रतिवेदन भनेर चाहिँ यदि शैक्षिक भ्रमणको बारेमा छ भने भन्नु पर्यो। यहाँ मैले शीर्षक राखिदिएको छु। अब तपाईँले यी तिनवटा शीर्षकमध्ये कस्तो खालको हो भनेर छुट्याउन जानिसकेपछि तपाईँले जानिहाल्नुहुन्छ। त्यस पछाडि हामी यहाँनिर कुरा गर्दै थियौँ, यो हामी हेर्छौँ। शीर्षकको कुरा आउँदाखेरि मैले शीर्षक तपाईँलाई देखाइहालेँ। त्यस पछाडि हामीले क नम्बर नै दिनुपर्छ अनि परिचय भनेर लेख्नुपर्छ। अनि परिचयमा के लेख्ने भन्दाखेरि मुख्य रूपमा कुन कार्यक्रम कहिले भयो, के उद्देश्यले भयो र कहाँ भयो, यही कुरालाई तपाईँ भ्रमणको बारेमा अनि उता वार्षिक उत्सवको बारेमा जेका बारेमा लेख्दै हुनुहुन्छ यही कुराहरूलाई तपाईँले यहाँ राख्दै हुन्छ। हामी भरे दुइटै नमुना हेर्नेछौँ। थोरै यहाँनिर तपाईँले हेर्न तथा यो सार्नु छ भने भिडियोलाई पज गरेर सार्न पनि सक्नुहुनेछ। मिति कति कहिले लेखेको हो, एक्जाम डेट लेखिदिनु होला। भन्दा पनि यो चाहिँ कुन दिन भयो भनेर त्यहाँनिर तपाईँलाई क्वेसनमै दिएको हुन्छ। यति गते सञ्चालन भएको यो कार्यक्रमका लागि लेख्नुहोस् भनिएको छ भने त्यहीँको मिति लेख्नु होला, यदि छैन भने रेन्डमली जुनै लेखे पनि हुन्छ। मिति डट डटमा कुन कार्यक्रम भयो, वार्षिक उत्सव कार्यक्रम भयो कि भ्रमण कार्यक्रम भयो कि त्यहाँ डट डटमा त्यो लेख्नु होला। कार्यक्रम डट डटमा अब केमा भयो, विद्यालयको प्राङ्गणमा भन्नु पर्यो यदि वार्षिक उत्सव छ भने। मा भव्यताका साथ सुसम्पन्न भयो, यो ठ्याक्कै यही लेख्दा भइगयो। अनि डट डटको अध्यक्षतामा के को कार्यक्रम कसको अध्यक्षतामा भयो त, विद्यालय व्यवस्थापन समितिका अध्यक्षतामा र डट डटको प्रमुख अतिथ्यतामा। अतिथि अब प्रमुख अतिथि कसको लेख्थ्यो एउटा जसको लेख्दै हुन्छ ठुलो मान्छेको, वडा अध्यक्ष लेख्दाखेरि राम्रो, वडा अध्यक्षको प्रमुख अतिथिमा सम्पन्न उक्त कार्यक्रम डट डटले सञ्चालन गर्नुभएको थियो। डट डट भनेको एउटा सञ्चालन गर्नका लागि स्कुलको गर्दै भने प्रायः नेपाली शिक्षकहरूले गरिरहेको हुन्छन्, त्यस कारणले विद्यालयका नेपाली शिक्षक एउटा उदाहरणका लागि एउटा जुनै लेख्दै पनि एउटा रेन्डमली नाम राखेर लेख्न सक्नुहुन्छ। त्यस पछाडि ख नम्बरमा रहेको छ विवरण। विवरणमा के लेख्ने त? कार्यक्रममा के के भए, स्वागत मन्तव्य राखियो अनि भनाइ राखियो, यसले यस्तो महत्त्व दर्शाए, उनले यस्तो घोषणा गरे भन्दै लेखिदिने हो, सजिलो हुन्छ। अनि सहभागी कसले जनाए त त्यो कुरा पनि यहाँनिर थपेर अनि स्टेप बाई स्टेप के के भयो भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। विवरण थोरै लेखे भइहाल्छ। यो भनेको हाम्रो प्रतिवेदन लेखन भन्ने एउटा फर्म्याटबाट आउने हो। उदाहरणको लागि यहाँ माथि शीर्षक अनि यो कमा परिचय विवरण अनि गमा निष्कर्ष र सुझाव, यहाँ तल अनि मिति अनि यता सबैभन्दा अन्तिममा प्रतिवेदक भनेर नाम र हस्ताक्षर। त्यति लेख्दा यो एउटा फर्म्याट हो। यो फर्म्याटमा त्यहाँभित्र अलिअलि लेख्दाखेरि पनि तपाईँको मार्क आइहाल्ने हुन्छ। कक्षा 12 5 मार्कका लागि अलिकति केही राम्रो लेख्नुपर्छ भने 11 को लागि फर्म्याटमा आइ नै हाल्छ। यसमा खासै डराउनु पर्ने कुरै छैन। त्यसमाथि पनि अब हामी उदाहरणबाट पनि सिक्ने नै छौँ अनि थोरै ट्रिकहरू पनि छौँ, एक्जाममा कस्तो लेख्दा राम्रो आउँछ भनेर अब हामी सिक्छौँ। एनडी ट्रिक प्रतिवेदनका लागि एनडी ट्रिक अब हामी हेर्न आँटिरहेको छ। सबैभन्दा सुरुमा उद्देश्य लेख्नका लागि पनि गाह्रो हुने गर्दछ। यो उद्देश्य बोकेर यस्तो कार्यक्रम सञ्चालन गरिएको थियो भनेर हामीले लेख्नुपर्ने हुन्छ। अनि उद्देश्यमा के लेख्ने? सैद्धान्तिक ज्ञानले मात्र शिक्षाको उद्देश्य पुरा नहुने भएकाले प्रयोगात्मक ज्ञान हासिल गर्ने उद्देश्य बोकी भनेर लेख्नु पर्यो। यदि विज्ञान भ्रमणमा यता गइएको भनेर भनौँ भने, यदि अनि शैक्षिक भ्रमणै मात्रै भनौँ भने पनि माथि गई त्यही सैद्धान्तिक ज्ञानले मात्रै शिक्षाको उद्देश्य पुरा नहुने भएकाले प्रयोगात्मक ज्ञान हासिल गर्ने उद्देश्य बोकीका ठाउँमा चाहिँ प्रयोगात्मकका ठाउँमा चाहिँ व्यावहारिक ज्ञान हासिल गर्ने तथा अनुभव हासिल गर्ने भनिदिँदा भयो। व्यावहारिक तथा अनुभव नभए व्यावहारिक ज्ञान हासिल गर्ने भन्नु पर्यो। यदि शैक्षिक भ्रमण छ भने यही उद्देश्यलाई मिलाएर लेखे भयो। त्यस पछाडि यदि वार्षिक उत्सवका बारेमा छ भने पठन पाठनका अतिरिक्त विद्यार्थीहरूमा लुकेर रहेका अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई उनीहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्य बोकी भन्नु पर्यो। यो उद्देश्य सेम टु सेम तपाईँले वार्षिक उत्सवका लागि यही लेखिदिँदा भइहाल्छ। त्यस पछाडि गोष्ठी कार्यक्रमहरूका लागि भनौँ भने यो लेखिदिनु होला। यो खासै इम्पोर्टेन्ट छैन र भए पनि तपाईँले सिकिराख्दा राम्रो। पछि सिकेर चाहिँ माथिका दुईवटा मात्र, एउटा शैक्षिक भ्रमण अर्को वार्षिक उत्सव मात्रै जानुभयो अनि क्वेसनमा चाहिँ यस्तै गोष्ठीबाट सोध्यो भन्दा तपाईँलाई गाह्रो पर्छ, अलिकति सिक्दा केही पनि हुँदैन है, फाइदा हुन्छ आफैलाई। त्यस कारणले गर्दा यो पनि सम्झिराख्नु होला। सम्बन्धित विभिन्न विषयवस्तुहरूमाथि गहन छलफल गरी नयाँ तथ्य र ज्ञानको खोजी गर्ने तथा सहभागीहरूबीच अनुभव आदान प्रदान गर्ने उद्देश्य बोकी, यो उद्देश्य बोकेर यस्तो तालिम सम्पन्न भयो भन्दै त्यो तपाईँले लेख्नुपर्छ। हामी एउटा नमुना हेर्छौँ, अझै तपाईँ क्लियर हुनुहुनेछ। यो थोरै हेर्नुहुन्छ, बक्स बनाउनुपर्छ तपाईँले एक्जामको लागि। हामी ट्रिक सिकिरहेका छौँ, धेर मार्क ल्याउनका लागि एउटा बक्स बनाइदिनु होला, वरिपरि बक्स बनाइदिने अनि लेख्नु होला। त्यस पछाडि एक पेज मात्रै लेख्नु होला, त्योभन्दा धेरै यो म अघिदेखि भनिरहेको छु, भिडियो सुरु भएदेखि नै यो भनेको एउटा फर्म्याट क्वेसन हो। फर्म्याटबाट यसले मार्क तान्ने हो। यो धेर लेखेर हुनेवाला केही पनि छैन। तपाईँको अरू धेर लेख्ने नेपालीमा धेरै छन्, नेपालीमा समयले पुग्दैन, त्यस कारणले गर्दा यसलाई थोरै लेखे पुग्छ। यो एउटा फर्म्याट क्वेसन हो, मैले फेरि पनि यहाँनिर भने। त्यस पछाडि सुझावमा के लेख्ने? सुझावमा भ्रमणका बारेमा छ भने अवलोकन गर्नुपर्ने ठाउँ धेरै अनि समय कम हुने भएकाले समयको उचित तालमेल मिलाउनु पर्ने भनेको छ। यो सुझाव अन्तिममा यस्तो दिन सकिन्छ। भ्रमणका बारेमा, शैक्षिक भ्रमणका बारेमा सोधेको छ भने अवलोकन गर्नुपर्ने ठाउँ धेरै अनि समय कम हुने भएकाले समयको उचित तालमेल मिलाउनु पर्ने देखिन्छ भनेर लास्टमा हामीले देखाउनु पर्ने हुन्छ। अनि त्यसै गरी वार्षिक उत्सवका बारेमा सोधिरहेको छ भने के लेख्ने? अतिथि र अभिभावकको समयलाई मध्यनजर गर्दै कार्यक्रम तोकिएको समयमा सुरु र अन्त्य गर्नुपर्ने देखिन्छ भनेर लास्टमा निष्कर्ष र सुझावमा यही लेख्दा भइहाल्यो। त्यस पछाडि गोष्ठीका बारेमा कार्यपत्र प्रस्तुतपछि सहभागीहरूबीच छलफल र प्रश्नोत्तरका लागि पर्याप्त समय छुट्याउनु पर्ने देखिन्छ भनेर यही लेखे भइहाल्यो। ट्याक्कसँगले मैले यहाँनिर शीर्षक पनि तपाईँहरूका लागि कुनमा कस्तो लेख्ने छुट्याइदिएको छु। अनि यहाँनिर यो भनेको सुझाव पनि के लेख्ने, अनि त्यस पछाडि यहाँ अगाडि मैले यहाँनिर कहाँनिर भन्दाखेरि यहाँनिर उद्देश्य पनि प्रत्येकका लागि छुट्याइदिएको छु। यति लेखिसकेपछि यहाँनिर राम्रो राम्रो शब्द चयन गरेर लेखिएको छ। यति लेखेपछि तपाईँलाई पुगिहाल्छ। अब त्यस पछाडि हामी एउटा फर्म्याट, यो मैले अघि नै बताइसकेको छु। अब हामी हेर्छौँ परीक्षामा कसरी लेख्ने त। परीक्षामा क्वेसन मानौँ यस्तो खालको आयो, आफूले गरेको शैक्षिक भ्रमणको चर्चा गर्दै प्रतिवेदन लेख्नुहोस् भनेर आयो भने ऐतिहासिक तथा पवित्र स्थल लुम्बिनीको प्रतिवेदन भन्नु पर्यो एउटा शीर्षक। अनि क नम्बरमा के लेख्ने, परिचय हो जहिले पनि, ख नम्बरमा जहिले पनि विवरण लेख्नु पर्यो भने हाम्रो त्यस पछाडि ग नम्बरमा भने निष्कर्ष र सुझाव लेख्नुपर्छ। त्यस पछाडि तलतिर मिति लेखेर चाहिँ लास्टमा प्रतिवेदक भनेर निर्मल दुलाल या तपाईँको जे नाम छ त्यो लेख्नु होला। अनि लास्टमा भने आफ्नो ठेगाना नलेख्नु होला प्रतिवेदनमा। यो पनि एउटा महत्त्वपूर्ण विषय हो। जहिले पनि आफ्नो नाम लेख्ने अनि चाहिँ हस्ताक्षर गर्नुपर्ने हुन्छ, जहिले पनि प्रतिवेदनमा सम्झिराख्नु होला। अब हामी एकचोटि स्वार्रै के के लेखेको छ त पढ्दै बुझ्दै जान्छौँ। यही खालको आयो भने त हामीले यही लेख्दा भइहाल्यो। परिचयमा के लेखेको छ त, परिचय बुझौँ। सैद्धान्तिक ज्ञानले मात्रै शिक्षाको उद्देश्य पुरा नहुने भएकाले व्यावहारिक तथा अनुभवजन्य ज्ञान हासिल गर्ने उद्देश्य बोकी श्री देवी माध्यमिक विद्यालयको शैक्षिक भ्रमण कार्यक्रम सम्पन्न भयो। अब यहाँनिर त्यही हो परिचय, अघि मैले उद्देश्य भनेको थिएँ नि, यहाँनिर क्वेसन त हामीलाई शैक्षिक भ्रमणको बारेमा सोधेको छ, त्यस कारणले गर्दा हामीले यो उद्देश्य लेखौँ। अब हामीलाई अर्को बारेमा सोधिएको छ भने त्यही लेख्दा हुन्थ्यो। ठ्याक्कै उद्देश्य मैले अगाडि राखिदिएको छु, त्यो लेखे भइहाल्यो, यसमा कुनै पनि छैन। अनि ऐतिहासिक तथा पवित्र स्थल लुम्बिनी भ्रमणको कार्यक्रम मिति 2082 साल माघ 12 गते सञ्चालन भई 3 दिन पश्चात सम्पन्न भएको थियो। ठ्याक्कै यही भाषामा तपाईँले लेख्न सक्नुहुनेछ। त्यस पछाडि विवरणमा जाउँ। बिहान 6 बजे बसका माध्यमबाट हिँडेका उक्त टोली बेलुका 6 बजे लुम्बिनीमा पुगेका थिए। लुम्बिनीका बारेमा लेख्न सकियो तपाईँले। हामीले यहाँनिर लुम्बिनीको एउटा उदाहरण दिएको छ। यदि तपाईँलाई ठाउँलाई चाहिँ नतोकिकन एउटा कुनै ठाउँमा तपाईँ जानुभएको, तपाईँले शैक्षिक भ्रमण गर्नुभएको भनेर भन्यो भने लुम्बिनी लेखे भइहाल्यो। अहिले यो सिकेर एउटा कुनै त्यस्तो तपाईँले बनाएर लगे हुन्छ, यो ठाउँको लागि चाहिँ म लेख्छु भनेर अगाडि नै पूर्व तयारी गरेर गयो हुन्छ। तपाईँले यही लुम्बिनीकै बारेमा लेखे भइ नै हाल्यो। यहाँनिर मैले मेरो भिडियोमा देखाइ नै सकेँ। त्यस पछाडि यात्राका क्रममा उक्त टोली बर्दिवासको होटल विनायकमा खाजा खाएका थिए। अब तपाईँले कुन ठाउँ, मलाई ठाउँै थाहा छैन, लुम्बिनी जाँदा कति लाग्छ अनि कुन ठाउँमा खाजा खाने भन्नु भनेर लाग्छ भने यही तपाईँले सम्झिहाल्नु होला। 6 बजे बसका माध्यमबाट हिँडेको, 6 बजे लुम्बिनी पुगेँ भनेपछि ठ्याक्कै 12 घन्टा 10 घन्टा जति लाग्ने रहेछ, त्यही अनुसारको समय लेख्दा भइगयो। अनि कहाँ खाजा खाने भन्दा बर्दिवास, एउटा यो चाहिँ तपाईँले दिमागमा सम्झिराख्नु पर्यो। बर्दिवासको एउटा कुनै होटल विनायक भन्दै एउटा जे लेखे पनि हुन्छ होटल त, तर ठाउँ चाहिँ बर्दिवास भनेर सम्झिनु पर्यो भरे। उदाहरणका लागि तपाईँ चाहिँ अब यहाँ बिर्तामोडबाट अनि लुम्बिनी जाँदै हुनुहुन्छ, अनि उता कहाँ लुम्बिनीभन्दा परको कुनै ठाउँमा चाहिँ खाजा खाइयो भनेर भन्नुभयो भने त त्यो सुहाएन नि त है। त्यही भएर त्यस्तो सम्झिराख्नु होला। अनि त्यस पछाडि यात्राका क्रममा कक्षा 10लाई नेपाली पढाउने शिक्षक पनि सँगै हुनुहुन्थ्यो। लुम्बिनी पुगिसकेपछि सम्पूर्ण टोली नेपाली शिक्षकको साथमा लागेर अवलोकन कार्यमा लागेका थिए। लुम्बिनी अत्यन्तै सफा, शान्त र सौन्दर्यले भरिपूर्ण थियो। यहाँ धेरै विदेशी पर्यटकहरूले पनि टिकट काटेर घुम्दै थिए भने नेपालीहरूका लागि टिकट लाग्दैन थियो। प्रत्येक वर्षको वैशाख पूर्णिमामा बुद्ध जयन्ती मनाउने जानकारी पाइयो। अब लास्टमा के जानकारी पाइयो यो पनि सम्झिराख्नु होला। जहिले प्रत्येक वर्षमा वैशाख पूर्णिमामा चाहिँ बुद्ध जयन्ती मनाउने रहेछन्, यो सम्झिहाल्नु होला। त्यो माथिका त ए अलिअलि के के गयो आफै मिलाएर लेखे भइहाल्छ। यस्ता यो अलिअलि यस्ता भिभिआई पोइन्टहरू चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। तपाईँलाई यदि वार्षिक उत्सवै सोध्यो भने त यही लेखे भइहाल्यो। निष्कर्ष र सुझावमा के लेख्ने त, लुम्बिनी पौराणिक र ऐतिहासिक दृष्टिले यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि सर्वसुलभ होटलको अभाव हुनु। अब के के कमजोरीहरू रहेका छन् त, कमजोरी भन्ने अनि त्यो कमजोरी सुधार गर्नुपर्ने आवश्यक देखिन्छ भनिदिने लास्टमा त्यही नै भइहाल्छ। अन्त्यमा मिति लेखेर प्रतिवेदक भनेर नाम अनि अघि पनि मैले भने हस्ताक्षर लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को खालको क्वेसन हेरौँ। यो भनेको चाहिँ वार्षिक उत्सवका लागि रहेको छ। अगाडि हामीले भ्रमणका बारेमा सुन्यौँ, यसमा पनि यही पाराले हो। टक्कसँगले माथि शीर्षक लेख्नु पर्यो अनि परिचय लेखेर चाहिँ मिति 2082 साल माघ 12 गते देवी माध्यमिक विद्यालयको वार्षिक उत्सव भव्यताका साथ विद्यालयकै प्राङ्गणमा सुसम्पन्न भयो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एउटा जे नाम दिनुहोस् र बिर्तामोड 5 का वडाध्यक्ष एउटा जे नाम दिनुहोस्। उनको प्रमुख अतिथ्यतामा चाहिँ सञ्चालन भएको कार्यक्रम यसले सञ्चालन गर्नुभयो, एउटा फलानाले सञ्चालन गर्नुभयो भनेर दिने। त्यस पछाडि विवरण भन्ने रहेको छ। विवरण ख नम्बरमा लेख्नुपर्छ भनेर मैले अघि पनि भने। यहाँनिर पनि ठ्याक्कै के के भयो भन्ने कुरा यहाँनिर तपाईँ आफै पनि पढ्न सकिहाल्नुहुनेछ, यो लेख्नुपर्ने हुन्छ। विद्यालयको सम्पूर्ण विद्यार्थीहरू, स्थानीय अभिभावकहरू, भूतपूर्व विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको बाक्लो उपस्थितिमा सञ्चालन गरिएको यस कार्यक्रम ठिक 11 बजे विद्यालयको सभा हलमा सञ्चालन गरिएको थियो। कार्यक्रमको प्रारम्भ कक्षा 10 का एक छात्र रमेश दाहालको स्वागत गीतबाट भएको थियो भने कार्यक्रममा विद्यालयका प्रधानाध्यापकले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको औपचारिक उद्घाटन भने कार्यक्रमका सभापति गोपाल लुइटेलले गर्नुभएको थियो। यस कार्यक्रममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्ने समेत गरिएको थियो। त्यस्तै कक्षामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि सम्मान कार्यक्रम गरिएको थियो। अन्त्यमा विद्यालयको शैक्षिक उन्नतिका लागि सामूहिक रूपमा जुटेर अघि बढ्नुपर्ने कुरा दर्शाउँदै कार्यक्रम समापन गर्नुभएको थियो। यहाँ थोरै कसले भन्दाखेरि कार्यक्रम सभापतिले भनेर लेख्नु पऱ्यो है। कार्यक्रम सभापतिले समापन गर्नुभएको थियो भनेर लेखे भयो। त्यस पछाडि निष्कर्ष र सुझावमा के भएन त्यही कुरा लेख्नुपर्ने हो, के कमजोरी रह्यो त्यो कुरा लास्टमा लेख्नुपर्ने हो। करिब 6 घन्टासम्म सञ्चालन उक्त कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सञ्चालन गरियो। यस्ता कार्यक्रमहरूको चाहिँ समयको अझै सही व्यवस्थापन गरी सञ्चालन गरेमा प्रभावकारी हुनेछ भनेर यो थोरै लेख्दा भयो। यस्तो खालको निष्कर्ष लास्टमा लेख्ने। अनि मिति 2082 10 महिना 20 गते भनेर लेखेको छ। यो मितिको बारेमा पनि थोरै मैले यहाँनिर बताइदिएँ। मिति कसरी लेख्ने त भन्दाखेरि यहाँनिर अगाडि हेर्नुहोस् है, यहाँनिर 2082 साल माघ 12 गते भनेर भनियो। अनि यहाँनिर चाहिँ अब 10 गते 20 गते यो के लेखिया होला, यहाँ कुनमा के लेख्ने भन्ने कन्फ्युज छ भने सबैभन्दा अगाडि मैले अघि देखाएका ठाउँमा चाहिँ तपाईँले प्रतिवेदन लेखेको डेट होइन, त्यहाँनिर चाहिँ उक्त कार्यक्रम कहिले भयो, वार्षिक उत्सव कहिले भयो, शैक्षिक भ्रमण कहिले भयो त्यो कुरा लेख्ने हो भने यहाँनिर चाहिँ प्रतिवेदन लेखेको दिन लेख्ने हो। अनि सबैभन्दा सुरुमा अगाडि त कार्यक्रमहरू जे हुन्छ त्यसको लेखिन्छ नि त, त्यो सबैभन्दा अगाडि त्यो कार्यक्रम हुन्छ अनि त्यसको मिति लेख्नुपर्छ अगाडि चाहिँ। अनि यहाँनिर चाहिँ पछि प्रतिवेदन लेखेको मिति चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ, यो पनि सम्झिनु होला। अनि प्रतिवेदक भनेर नाम र हस्ताक्षर लास्टमा लेख्नु होला है। Thank you everyone. अब भिडियो हेरिसक्नुभयो तपाईँले, कस्तो लाग्यो? कृपया यदि यो भिडियोले तपाईँले अलिकति भए पनि सहयोग गर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले अघि पनि भनेको थिएँ कि एउटा मेरो प्रेरणाका लागि अनि तपाईँहरूकै लागि पनि, किनभने तपाईँहरूले पनि तत्कालीन सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ यदि सब्सक्राइब गर्नुभयो भने। ल आजलाई यति नै। यस्तै यस्तै प्रकारका स्टडी सम्बन्धी भिडियोहरू मेरो च्यानलमा अपलोड केही भइसकेका छन् भने केही हुन बाँकी रहेका छन्, कृपया च्यानलमा गएर हेर्न सक्नुहुनेछ।